युरोप छोडेर नेपाल फर्की खेतीपातीमा लागेको सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो सत्य हो। उनी हुन् कास्की पोखरा महानगरपालिका वडा नम्बर 21 कृस्तीका ज्ञानबहादुर कार्की। 14 वर्ष बेल्जियम बसेका कार्कीलाई युरोप बस्न मन लागेन र स्वदेश फर्किए अनि खेतीपाती गर्ने सोच बनाए। एक त युरोप छोडेर देश फर्किएको, अझ त्यसमा पनि तराईमा फल्ने फल तरभुजा फलाउँछु भन्दा गाउँलेहरूलाई पत्यार लागेन। ज्ञानबहादुरलाई खिसीटिउरी गर्थे। गाउँलेहरूको खिसीटिउरी त्यतिबेला गलत साबित भयो जतिबेला ज्ञानबहादुरले 10 रोपनी जग्गामा तरभुजा फलाएरै देखाए। कास्की जस्तो पहाडी जिल्लामै तराईमा फल्ने तरभुजा फलाउन सफल भएका उनी यति बेला मनग्गे आम्दानी भएर मक्ख छन्।
यसमा रोप्नुहोस् अनि पछि यसमा दिनुपर्ने तत्त्व दिएर अब चाहिँ पानी दिने, यो गेटवाल खोलिदिएर लाग्यो। यसलाई चाहिँ भन्छ कुकुर स्ट्यान्ड बाई लिएर आफू चाहिँ कुरे पनि यो खेती चाहिँ भन्छ अब चाहिँ आफै बढ्दै जान्छ। त्यसले गर्दाखेरि अब यसमा त अब गुणा पहिला सुरुमा लगानी गर्दा ड्रम पाइपहरू हो, नत्र यसमा खेर जाने भनेको मल हाल्यो आफ्नै बारीमा छ। अब चाहिँ पाइपहरू चाहिँ पोहोर परारकै पाइपहरू छ, अलिअलि थपथाप गर्ने हो, मुसाले काट्छ क्या अलिअलि थपथाप गर्ने हो भने त लागत चाहिँ घट्दै गएको छ, आम्दानी चाहिँ बढ्दै गइरहेछ।
ज्ञानबहादुरले अहिले 5 प्रकारका तरभुजा र खरबुजाको खेती गरेका छन्। तरभुजाको बिरुवा रोपेपछि दोस्रो महिनादेखि फल दिन सुरु हुन्छ भने 3 महिनामा टिप्न मिल्छ। मकै लगाउन भन्दा तरभुजा खेती गर्दा झण्डै तेब्बर बढी आम्दानी हुने ज्ञानबहादुरको अनुभव छ। उनले उत्पादन गरेको तरभुजा बिक्रीका लागि बजार पनि जानु पर्दैन। व्यापारीहरू बारीमै पुग्छन् तरभुजा खरिद गर्न। ज्ञानबहादुरले बारीबाटै प्रति किलो 60 रुपैयाँका दरले तरभुजा बिक्री गरिरहेका छन्। तराई र भारतबाट आउने तरभुजा भन्दा बढी रसिलो र अत्यन्तै गुलियो भएकोले आफूले फलाएको तरभुजाको माग अत्याधिक भएको ज्ञानबहादुर बताउँछन्।
यहाँको चाहिँ पानी, यहाँको माटो, पहाडको माटो र पानी, अनि पछि यहाँको चाहिँ मलजल, यहाँको पशुको चाहिँ मल, अनि पछि पिसाबहरूले गर्दाखेरि चाहिँ उताको चाहिँ जे होस् कि पानी तातो जस्तो तातो खल्लो भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति स्वाद चाहिँ उताको भन्दा यताको चाहिँ राम्रो भएको चाहिँ मैले चाहिँ त्यसलाई त्यस्तो चाहिँ अनुभव गरिरहेको छु। पहाडको खरबुजा चाहिँ खोज्न घरै आइपुग्नुहुन्छ गाडी, अब चाहिँ पैदल भए पनि दुःख गरेर नै यहीँ बारीमै आइपुग्नुहुन्छ।
कास्कीमै तरभुजाको खेती हुने भएपछि अहिले पोखरा महानगरपालिकाले पनि किसानलाई तरभुजा खेतीमा प्रोत्साहन गर्न थालेको छ। पोखरा महानगरपालिकाका विभिन्न वडाहरूमा किसानको समूह बनाएर तरभुजा खेती सुरु गरिएको छ। खेतीमा केही झन्झट नहुने र आम्दानी पनि राम्रै हुने भएकोले तरभुजाको खेतीलाई थप विस्तार गर्ने बताउँछन् पोखरा 13का अर्का किसान श्रीधरलाल बराल।
अहिले मैले 3 रोपनीमा लगाएको थिएँ। अब अर्को साल यसको डबलभन्दा अझै माथि भनौँ न, लगभग 6-7 रोपनी जतिमा लगाउने विचार गरेको छु।
गर्मी मौसममा शीतलता दिने उत्कृष्ट फल हो तरभुजा। पोखरा लगायतका पहाडी भूभागमा अहिले भारतीय तरभुजाको व्यापार बढ्दो छ। तर पोखरामै तरभुजा फल्न थालेपछि र किसान पनि यसको खेतीमा आकर्षित भएको देख्दा केही वर्षमा आयातित तरभुजालाई पोखरामै उत्पादन हुने तरभुजाले विस्थापित गर्नेमा किसानहरू ढुक्क छन्।
आदरणीय दर्शकवृन्द, देशमा केही गर्ने वातावरणै छैन, अवसर छैन भन्दै दैनिक 1500 हाराहारीमा हाम्रा देशका नौजवानहरू विदेशी रहेका छन्। तर पोखरा जस्तो पहाडी क्षेत्रमा समेत तराई र भारतीय सहरहरूमा फल्ने फल तरबुजा फलाएर मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणका पात्र बनेका छन् ज्ञानबहादुर कार्की, जो युरोपको युरो छोडेर, त्यहाँको सुविधा छोडेर आफ्नै देशमा केही गरौँ भनेर पोखरामा आएर अहिले तरबुजाको खेती गर्नुभएको छ र पोखरा जस्तो पहाडी क्षेत्रमा समेत तरबुजाको उत्पादन गर्न सफल हुँदो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत गरियो। त्यसैले मेहनत गर्यो भने अवश्य सफल भइन्छ भन्ने पाठ उहाँबाट सिक्न सक्छौँ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।